फिमेल पार्टको यो उ छ नि जुन होल यसमा चाहिँ राखिदिनु पऱ्यो। यो पोलेन यसरी यो पोलेन यहाँ राखिदिनु पऱ्यो। राखिराख्दा पनि हुन्थ्यो, तर त्यो नेट चाहिँ मतलब किन यो बर्खा हाम्रो पानीमा चाहिँ बिगारिराख्ने, अरू त्यसको चाहिँ मतलब लाइफ बढ्ला भन्ने हिसाबले मैले निकालिदिएको हो, नत्र नेट राखिराख्न पनि मिल्छ। यति धेरै मिस्टर ओ भन्ने हो, यो चाहिँ अमेरिकन कृषि विज्ञले गरेको। एकै ठाउँमा हेर्नु कति धेरै छ, स्विटनेस कति भनेर यसले चाहिँ यहाँनिर राखिन्छ, यसले यहाँ राखेपछि यसले मेजरमेन्ट गर्छ। भ्यालाइडिया रोजा भन्ने हो, यो पनि युएसबाटै ल्याएको हो। अब अहिले 26 थरी यहाँ छँदैछ,
ड्रागन फ्रुट अझै आउँदैछ 25 थरी भन्दै हुनुहुन्छ।
तर 24-25 थरी यो भदौमा आउँदैछ। अब यो पहिलोपटक फलेको फल नै यति राम्रो भएको छ, यो पनि यति राम्रो भएको छ। ब्लुबेरी चाहिँ कमै लगाएको छ नेपालमा, यो क्लाइमेटमा ब्लुबेरी हुन्छ भनेर अहिले चाहिँ अमेरिकाबाट बिउ मगाइरहेको छु। यो किन थप गरेँ भने यो बोटहरूलाई यसले सपोर्ट गर्छ भनेर चाहिँ यसलाई थप गरेको छु। उहाँ छैन, ट्रलीहरू लिएर फल टिप्नको लागि यो डिस्टेन्स 10 फिट बनाइएको हो।
हेर्न सक्छौँ दर्शकवृन्द, उहाँले एकदमै नेपालमा नयाँ तरिकाले व्यावसायिक रूपमा टेली सिस्टम प्रविधिबाट चाहिँ ड्रागन फ्रुटको खेती गर्नुभएको छ।
ट्रेली सिस्टम
एकदमै कम मात्रामा देखिन्छ यो किसिमले खेती गरिएको।
बोट चाहिँ अमेरिकाबाट ल्याएको, अमेरिकन ब्युटी यहाँ मैले ऊ लेखेको पनि छु यहाँ। मेरो 25 पुगेको छ। यसरी बाँधो राखिनु हुँदैन, जे हुन्छ नि जे हुन्छ त्यो लगाउनुपर्छ, एउटा शिक्षा त्यो दिनु पनि खोजेको हो। अब ट्रेली सिस्टम के हो भने जस्तै यो यता आएको छ, त्यो उता गएको छ, दुईतिर गएको छ।
दर्शकवृन्द नमस्ते, म कृष्ण बुढाथोकी यति बेला कास्की जिल्लाको पोखरा महानगरपालिकाको वडा नम्बर 25 हेम्जा तिवारी टोलमा आइपुगेको छु र यो स्थानमा विगत 14 महिनादेखि व्यावसायिक रूपमा ड्रागन फ्रुटको खेती गर्दै आउनुभएको एक अवकाश प्राप्त निजामती कर्मचारी हुनुहुन्छ मित्रलाल त्रिपाठी। उहाँको फार्ममा यति बेला हामी आइपुगेका छौँ र उहाँले विशेष गरेर ड्रागन फ्रुट, त्यसमा पनि 26 प्रकारका चाहिँ फलाउने प्रयास यहाँनिर गरिराख्नु भएको रहेछ र परागसेचनका हिसाबले हेर्दाखेरि एक थरी उहाँसँग सेल्फ पोलिनेसन हुने खालको छ भने अर्को थरी चाहिँ आर्टिफिसियल तरिकाले पोलिनेसन गराउनु पर्ने खालका ड्रागन फ्रुटहरू चाहिँ रहेका छन्। उहाँले बताएअनुसार अहिले करिब 1000 बोट चाहिँ ड्रागन उहाँसँग रहेको छ र उहाँले कसरी यो किसिमको ड्रागन फ्रुटको परीक्षण अथवा व्यावसायिक खेती चाहिँ यहाँनिर गरिराख्नु भएको छ भन्ने विषयमा आज हामी तपाईँहरूलाई जानकारी दिनेछौँ र जो चाहिँ ड्रागन फ्रुट खेती गर्ने सोच बनाइरहनु भएको छ अथवा गरिराख्नु भएको छ उहाँहरूको लागि पनि आजको यो कार्यक्रम चाहिँ विशेष हुनेछ भन्ने मैले अपेक्षा लिएको छु। ढिला नगरी उहाँलाई स्वागत गर्न चाहन्छु। सर नमस्ते, आराम हुनुहुन्छ?
नमस्कार, ठिक छ।
ल, आज तपाईँलाई भेट्ने मौका मिल्यो, यो अवसर दिनुभयो, धन्यवाद छ तपाईँलाई।
म पनि रेकर्ड खबर असाध्यै लोकप्रिय खबर रेकर्ड खबर यहाँसँग आएर मौका दिने गर्नुभयो, म धेरै धेरै स्वागत गर्न चाहन्छु।
तपाईँ एक निजामती कर्मचारी पहिले होइन, अहिले अब अवकाश प्राप्त हुनुहुन्छ।
पूर्व हजुर हजुर
तपाईँले विगतका धेरै दिनहरू अथवा धेरै वर्षहरू चाहिँ अर्कै क्षेत्रमा बिताउनु भयो। यो अहिले तपाईँले गरिराखेको काम बिल्कुल नयाँ काम हो।
हो हो
हुन त तपाईँ किसानकै छोरा, तथापि यो एकदमै टेक्निकल विषयमा तपाईँले अहिले काम गरिराख्नु भएको रहेछ।
हो एकदम हजुर
ड्रागन फ्रुटको खेती त धेरैले गरेका छन्, तर तपाईँले अलिक फरक किसिमले खेती नै अर्कै तरिकाले गर्नुभएको छ।
हजुर हजुर
त्यो सबै कुराहरू हामी दर्शकहरूलाई एकछिनमा देखाउँछौँ नै होइन।
हजुर।
तपाईँ कसरी यो क्षेत्रमा आइपुग्नुभयो भन्ने कुरा जोडिदिनु त।
म चाहिँ पहिला त किसानकै छोरा हुँ, मध्यम वर्गीय परिवारको किसानको छोरा हुँ। हामी चाहिँ अब यो निजामती सेवामा 2043 सालमा प्रवेश गरेँ र 2076 सालमा म अवकाश भएँ। र म निजामतीमा रहँदा नि एक अब्बल कर्मचारी कसरी हुन्छु भनेर मैले काम गरेको अवस्था पनि हो। त्यसका धेरै दृष्टान्तहरू छन्, त्यो अहिले समय हामीसँग अभाव हुन्छ र आफूले गर्न खोजेका प्रयासहरू र देशप्रतिको माया र कर्मचारीको वफादारिता र समय पालन लगायतका प्रशस्त घटनाहरू, एउटा उदाहरणीय घटनाहरू चाहिँ मसँग छन्। त्यो कुनै अर्को चाहिँ भिडियोमा एउटा निजामती कर्मचारीले गर्नुपर्ने कुराहरू के भनेर फेरि अर्को भिडियोमा भन्ने गरौँला। यो कृषि कर्म त हाम्रो चाहिँ बुवाहरूको नै ऊ भएको कारणले आफू पनि त्यसमा संलग्न भइन्थ्यो। तर फर्स्टमा चाहिँ म यो कसरी इन्ट्रेस्टेड भएँ भन्दाखेरि यो फल खाइयो, मिठो लाग्यो। अनि नेपालमा पनि हाम्रो चाहिँ के अरे यो भाटभेटी नगरमा 1000-1200 रुपियाँ पर केजी थियो त्यो बेला, र यहाँ हुन्छ कि हुन्न भन्ने मलाई त्यो लागिरहेको थियो। यो कौशी खेतीहरूमा, गमलाको खेतीहरूमा गरिरहेको हुनाले म पनि अलिकति गरौँ न त, आफूले खानुहुन्छ भन्ने सुरुमा यो बोटबाट सुरु गरेको। यो ISIS भन्ने भेराइटी हो, यो इजरायली भेराइटी हो, तर अमेरिकाबाट ल्याइएको हो। मेरो चाहिँ घरमा अगाडि यहाँ चाहिँ मतलब 2.75 करिब करिब 2.75 रोपनी जग्गा छ।
कति छ?
त्यसमा चाहिँ यो आफूलाई पनि हुने र चाहिँ मतलब यही मान्छेलेहरू किन्न पनि आउँछ यो घिरौँलाहरू। अनि यो अहिले यो वर्ष त्यति राम्रो भएन यो चाहिँ रामतोरिया लेडिज फिङ्गर, तर चाहिँ मतलब पोहोर साल एकदम राम्रो भएको थियो। अब यो विशेष गरेर अहिले बढी पानी परेको कारण पनि होला। हामीले यहाँ चाहिँ व्यावसायिक हिसाबको पनि हो यो घिरौँला खेती। अब आफूलाई मेन चाहिँ आफूलाई नै हो, त्यसपछि बढी भएको चाहिँ तरकारीहरू यहीँ मान्छेहरू लिन आउनुहुन्छ अनि हामीले यहीँबाट दिने गर्छौँ, यहीँबाट लानुहुन्छ। तर भाउ भने धेरै कम पाइन्छ, बजारको मूल्य चाहिँ भन्दा आधा नै कम पर्छ।
यो पनि गजबले रोप्नु भएको रहेछ।
यो यसमा पनि अब यो चाहिँ अहिले 24वटा भेराइटी थप हुँदैछ भदौमा, यसमा त्यो भेराइटीहरू लाइन्छ। अमेरिकाबाट चाहिँ आउँदैछ यो भदौमा चाहिँ 24वटा भेराइटी यो यसमा चाहिँ त्यो आउँदैछ।
लेडी फिङ्गर। ल हामी अब यहाँको मुख्य आकर्षण देखाउँदैछौँ दर्शकहरूलाई।
हजुर हजुर
तपाईँले अरूले गर्नुभएको भन्दा अलिक फरक किसिमले चाहिँ ड्रागन फ्रुटको खेती गरिराख्नु भएको छ होइन।
हजुर
यसलाई चाहिँ नि हामी टेली सिस्टम पनि भन्छौँ भन्नुभएको छ।
हजुर
र यतापट्टि हेर्न सक्छौँ माथि धेरैले टायर अथवा रिङहरू अरू पनि राखेका हुन्छन् होइन।
हजुर हजुर हजुर।
के फरक छ अरू र योभन्दा ल भन्नुहोस्।
मैले चाहिँ यो बारेमा अलिकति भन्न नै राम्रो लाग्यो। अब यसको चाहिँ यसलाई चाहिँ यसरी राख्नु चाहिँ किन राखियो भन्ने सन्दर्भमा मैले चाहिँ भियतनाम र इन्डियाका फर्महरूमा गएँ। अब टायरको सिस्टम चाहिँ मतलब यसरी टायर यहाँ राख्दाखेरि त्यो यसरी टायरमा राख्दाखेरि यहीँनिर पनि झुप्पो हुन्छ, यो तल्लो भागमा चाहिँ मतलब घाम पर्दैन र फुल राम्रो हुनु फल राम्रो हुँदैन भन्ने कुरो आयो। अब ट्रेली सिस्टम के हो भने जस्तै यो यता आएको छ, त्यो उता गएको छ, दुईतिर गएको छ। अब यो जसरी यो खुल्ला छ नि एक किसिमले, यो चाहिँ तल भित्रसम्म घाम प्रकाश जान्छ, त्यसले गर्दाखेरि यो तलको फल पनि मिठो हुन्छ। अनि त्यसपछि धेरै पनि यो चाहिँ मतलब सर्लक्क चाहिँ धेरै पनि फल्छ भन्ने किसिमको चाहिँ त्यो ठुला ठुला त्यो इन्डियामा त भयङ्कर ठुला ठुला चाहिँ हेक्टरौँ हेक्टरका फर्महरू हुन्छन्। अनि तिनीहरूमा देखिसकेपछि मैले नि यो ट्रेली सिस्टम लागेको हो। सस्तो चाहिँ मतलब टायर सिस्टमबाट एउटा यहाँ टायर हालिदियो भने 200 रुपियाँको टायरले हुन्थ्यो भने यो ट्रेली सिस्टममा धेरै महँगो पर्छ। यो चाहिँ जिआई पाइप हो। यो फुल चाहिँ कस्तो नेचरको हुन्छ भने घाम डुबेपछि फुल्छ, अनि घाम उ गर्ने बेलामा मुर्झाइसक्छ, यो ओलाइसक्छ। यो दुई किसिमका छन्। यसो यो परागसेचन सम्बन्धी दुई किसिमको हुन्छ, एउटा सेल्फ पोलिनेसन हुने, अर्को चाहिँ आर्टिफिसियल पोलिनेसन हुने। सेल्फ पोलिनेसन हुने भेराइटीहरू र उसमा के फरक छ भन्दाखेरि सेल्फ पोलिनेसन किराले अथवा आफैले पनि गर्छ, तर कृत्रिम परागसेचन गर्ने भनेको एउटा बोटको चाहिँ लाई अर्को बोटबाट चाहिँ परागसेचन ल्याउनुपर्छ। त्यो एउटै बोटको लगायो भने त्यसलाई सिस्टर प्लान्ट भन्दो रहेछ कि। जस्तै हाम्रो चाहिँ बाख्रा भैँसीहरू आदि इत्यादि पनि आफ्नै चाहिँ जातको लगाउनु हुन्न भन्छ नि, हाडनाता भन्छ भने जस्तै यसले त लिँदै लिँदैन, यो प्लान्टले अर्को आफ्नोले लिँदैन र अर्को प्लान्टबाट पोलिनेसन ल्याउनुपर्छ।
हाड नाता हुन्छ भन्छ।
यो मैले मेरो फर्ममा भएको सेल्फ पोलिनेसनको यो पोलेन निकालेको। यो पोलेन निकाल्दाखेरि तपाईँको यस्तो ब्रस हुन्छ, अनि यस्तो फुलको यो भित्रबाट यसरी यसरी चाहिँ यहाँ पोलिनेसन राखिन्छ। यो पोलेनहरू हो र यसलाई चाहिँ सिलिका राखेर यो फ्रिजमा राखेको हुन्छ, अनि यो फ्रिजमा राखेर अनि प्रयोग गर्न सकिन्छ। यसरी यो पोलेन निकालियो। यो चाहिँ अब हेरियो भाग चाहिँ, हेरियो चाहिँ पोथीको भाग हो, यो हेरियो चाहिँ पोथीको भाग यो होइन। हेरियो चाहिँ के हो भन्दाखेरि यो भाले भनौँ यसलाई, यसमा पराग हुन्छ। अहिले त यो पराग चाहिँ गइसक्यो है।
पोथी कुन भाले कुन देखाउनुहोस् त।
पोथी चाहिँ हेरियो हो, पोथीको चाहिँ ऊ पोर्सन यो हो। अब यो अर्को उसको चाहिँ मतलब ल्याएर आएर अनि यसमा लगाउनुपर्छ। यसमा लगाउने तरिका म बताउँ है त।
ओके, भाले बोटको पराग।
यो भालेको बोटको पराग हो।
यति झर्दा कति लस हुन्छ यो, समय बर्बाद भयो होइन।
अब यो पोलेन चाहिँ त हजारौँ छ, त्यसमा चाहिँ त मतलब शुक्रकिट जस्तै त हो नि त्यो है।
हो हो हो।
अनि यसलाई के गर्नु पर्दो रहेछ भने यो यस्तो यस्तरी लियो, यो पोलेन लियो होइन। अब यो त अहिले मुर्झाइसकेको छ, मैले यसलाई पोलिनेसन गरिसकेको छु है। अब यो फिमेल पार्ट हो, यो फिमेल पार्टको यो ऊ छ नि जुन होल, यसमा चाहिँ राखिदिनु पऱ्यो यो पोलेन। यसरी यो पोलेन यहाँ राखिदिनु पऱ्यो। यो पोलेन यो बाहिर बाहिर राखेर हुँदो रहेनछ, त्यो मैले प्र्याक्टिकल्ली हेरेँ। यो चाहिँ मतलब यो होलभित्र आउनु पऱ्यो, यो फिमेल पार्ट हो यो है। अब यिनीहरू चाहिँ मतलब यो चाहिँ मतलब पुरुष पार्ट भनौँ न यसलाई। अब यसबाट चाहिँ पोलेनहरू निकालेर यसैको यसैलाई हुँदैन, यसलाई सिस्टर प्लान्ट भन्दो रहेछ,
ए त्यसैको चाहिँ नहुने।
त्यसैको हुँदैन, त्यसको अर्को चाहिँ प्लान्टबाट ल्याउनु पर्दो रहेछ, त्यसरी लगाउनुपर्छ। मैले सुरुमा चाहिँ मतलब त्यसैको लगाएँ।
अब यो लगाइदिएपछि भयो, त्यहाँ केही गर्नु पर्दैन अरू।
अब यो चाहिँ लगाइदिने त अहिले अरू पर्दैन, यो त हिजो बेलुका नै मैले लगाइसकेँ, यो हिजो फुलेको थियो, लगाएपछि यतिकै छोडिदिने, त्यो झर्दैन।
त्यो लगाएपछि छोडिदिने, त्यो झर्दैन त्यहाँ फेरि।
टाँसिन्छ?
यो तासिन्छ, यो तासिन्छ भन्नाले यो होल छ नि, यो होलभित्र राखिदिएपछि आफै आफै फेरि भित्र आफै जान्छ कि यहाँसँग हामीले राखिदिनु पऱ्यो, त्यसपछि ऊ आफैले भित्र लान्छ, यस्तो हुन्छ।
ए
यो चाहिँ मतलब कृत्रिम परागसेचन भनौँ।
कतिको झन्झटिलो हुन्छ यो?
यो हबी वालाहरूले मात्रै लगाउने हो, हबी रमाइलो मान्ने अथवा यसमा आनन्द लिने ले गर्ने हो।
हबी हुनु पर्यो, रमाइलो मान्नु पर्यो होइन?
तर फेरि यो जातहरू चाहिँ हाइब्रिड जात हो, फेरि जातहरू हाइब्रिड हो। यसको मिस्टर ओ भन्ने हो, यो मिस्टर ओ भन्ने चाहिँ जात हो। यो चाहिँ अमेरिकाको कृषि विज्ञले आफ्नो नाममा चाहिँ तयार गरेको चाहिँ हो, आफ्नो नाममा चाहिँ मतलब यो डेभलप गरेर आफ्नो नाममा बनाएको हो।
ल भनेपछि यो चाहिँ आफैले पोलिनेसन गराउनु पर्ने खालको ड्रागन फ्रुट हामीले हेऱ्यौँ।
अब यो सेल्फ पोलिनेसन गर्ने र ऊ चाहिँ फरक चाहिँ यो हुन्छ। अब यसमा चाहिँ यो चाहिँ मतलब यहाँ पोलिनेसन नगर्नुपर्ने पनि छ। यहाँ मैले एउटा यो पोलिनेसन गर्नु नपर्ने पनि ल्याएको छु। त्यो सेल्फ पोलिनेसन गर्ने यो
यसले चाहिँ अटोमेटिक गर्छ आफै।
हो, यो चाहिँ अटोमेटिक गर्छ। यो यहाँ चाहिँ लेखेको छ, यो चाहिँ यो रोजा भ्यालाइडिया रोजा भन्ने हो।
युएसबाट आएको रहेछ होइन?
यो सबै चाहिँ यसरी राखेको छ, लेखेको छ, जस्तै पर्पल हेज।
कसरी ल्याउनु भयो तपाईँले यो बिरुवाहरू?
यो बिरुवाहरू चाहिँ लगेजमा ल्याएको,
लगेजमा, एयरपोर्टबाट लगेजमा नेपाल छिराउनु भयो?
एयरपोर्टबाट चाहिँ विशुद्ध लगेजमा। यो पोलिनेसन गरेको, यो नगरेको चाहिँ फेरि।
ए हजुर।
अब यो चाहिँ यो डिलाइट भन्ने हो, यो डिलाइट यो पनि युएसबाटै ल्याएको हो यो डिलाइटहरू। अब उताबाट आउँदाखेरि यसरी लेखेर आउँछ कि, यसरी लेखेर आउँछ कि। यो थाइल्यान्डवाला हो, यो पिङ्क पिङ्क हुन्छ यसको,
थाइल्यान्ड पिङ्क,
यो थाइल्यान्डबाट ल्याएको चाहिँ हो।
यसको विशेषता बताउनुहोस् थोरै।
अब यसको चाहिँ विशेषतामा अब ठ्याक्कै यो त फ्रुट्स त अब अहिले देखिएको छैन, पिङ्क टाइपको चाहिँ हुन्छ भित्र। अब मैले चाहिँ त्यो फार्मरहरूसँग बुझ्दाखेरि पिङ्क टाइपको भित्र चाहिँ पिङ्क टाइपको हुन्छ भन्ने किसिमको रहेछ।
ओके।
हामी कहाँ चाहिँ टेम्परेचर भनेको 31-32 भन्दा माथि जाँदैन, तैपनि 10देखि 32सम्मलाई राम्रै मान्दो रहेछ। अब अर्को वर्ष त एकदमै राम्रो हुन्छ, सबै फल्छ।
अब अर्को वर्षबाट फल्छ? सबै फल्छ। यो कुन हो? Purple haze US.
यहाँ चाहिँ मैले त्यो सेल्फ पोलिनेसनवाला राखेको छैन कि, यो आर्टिफिसियल पोलिनेसन राखेको, किन भन्दाखेरि घरको नजिक छ,
बढी चाहिँ सबै आर्टिफिसियल पोलिनेसनवाला नै छ यो।
आर्टिफिसियल छ, यो घरको नजिकै छ, अनि आफूलाई इन्ट्रेस्ट पनि हुन्छ। अनि यसो आयो बेलुकातिर, ल हेर्नुहोस् यो यति धेरै मिस्टर ओ भन्ने हो, यो चाहिँ अमेरिकन कृषि विज्ञले गरेको, एकै ठाउँमा हेर्नु कति धेरै छ। यो सबैलाई पोलिनेसन, यसलाई सबैलाई पोलिनेसन गराएको छु, आर्टिफिसियल पोलिनेसन गराएको छु यसलाई।
गजबै रहेछ ल।
अब यसको यो हेलिज कोमेट, त्यो पनि अहिले यो वर्ष यो मलेसियन भेराइटी हो, यो हेरियो यो र यो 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 चाहिँ मलेसियन भेराइटी हो, यो मलेसियन भेराइटी।
ओके, यो चारवटा मलेसियन भेराइटिज।
यसको नाम चाहिँ मैले सोध्नु बाँकी छ।
अरू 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 उताको?
अब यिनीहरू चाहिँ कुनै यिनीहरूको नै छ। हेरियो ट्रिसा भन्ने हो, त्यसैको निकालेको यो, यहीँको त्यसको निकालेको हो। अनि हेरियो चाहिँ यो चाहिँ अमेरिकाबाट आएको चाहिँ हो, यो ट्रिसा, यो ट्रिसा भन्ने हो, अमेरिकाबाट आएको हो। अनि यहाँ छन् कसैको नाम मेटिएको छ कि, अब यो नाम यो हाना भन्ने हो, यो हाना भन्ने एकदमै राम्रो हो। यो अहिले 26 तारिकको छ, अब 25 तारिकको चाहिँ यो भदौमा आउँछ, 24-25 तारिक भदौमा आउँछ।
जे होस् 26 थरीको छ तपाईँसँग, भनेपछि 50 थरीभन्दा बढी हुन्छ अब।
त्यही छ। यो स्विट के हो जुलाई, स्विट जुलाई, यो भुइँडा आएको, यसको चाहिँ मैले त्यो लेख्न बाँकी छ मेरो। अनि यतापट्टि छ यो हाना चाहिँ अमेरिकाबाट आएको, यो असुन्ता 3, यो असुन्ता 3 भन्ने राम्रो जात हो अरे।
तपाईँले यो अब अर्को वर्षसम्म त करिब 50 थरीभन्दा बढी नै हुन्छ भन्नुभयो होइन?
अब अहिले 26 थरी यहाँ छँदैछ,
ड्रागन फ्रुट अझै आउँदैछ 25 थरी भन्दै हुनुहुन्छ।
तर 24-25 थरी यो भदौमा आउँदैछ।
किन यति धेरै किसिमका ड्रागन फ्रुट खेती गर्न चाहनुहुन्छ तपाईँ?
यो एउटा चाहिँ इन्ट्रेस्ट हबी नै हो। एउटा चाहिँ कस्तो हुँदै आउँछ नि, यस्तो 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 घुमेर अनि त्यो देखाउने कि त्यो प्रडक्सन भन्दा नि एउटा इन्ट्रेस्ट। अब यो मेरो फर्ममा यो पनि छ। अब कसैले चाहिँ मतलब कमर्सियल भेराइटी लिन खोज्छ भने कमर्सियल भेराइटी दिन सकियो, सेल्फ पोलिनेसनवाला धेरै छ होइन। होइन मलाई यो पनि इन्ट्रेस्ट छ, म पनि यसमा चाहिँ मतलब के अरे आनन्द लिन्छु, मलाई पोलिनेसनवाला पनि चाहियो भनेर भन्यो भने त्यो गर्ने। अनि कतिपय ठाउँमा मान्छेहरूलाई थाहा हुँदैन कि पोलिनेसन नगर्ने ल्याएर लगाइदिन्छ अनि फलै लाग्दैन, फुल्छ फल लाग्दैन भन्ने हुन्छ कि मान्छेहरूले। कतिपय मान्छेहरूले त्यो कौशी खेतीमा त्यस्तो ल्याएर मैले सजेस्ट पनि गर्ने गरेको छु, सजेस्ट गर्ने गरिरहेको छु, मेरो नम्बर दिने गरिरहेको छु, यसो गर्नुहोस् भनेर सजेस्ट गर्ने गरिरहेको छु। त्यसरी पनि धेरै साथीहरू सम्पर्कमा हुनुहुन्छ। अब यो मिसन ब्रिक्स मिटर हो, ब्रिक्स मिटर अहिले मैले यसलाई अमेरिकाबाट बाबुले पठाइदिएका हुन्।
यो मेसिनको बारेमा बुझौँ ल।
अनि यो चाहिँ मैले यो फलेपछि चेक गर्ने, यसमा चाहिँ कति आउँछ त, 25सम्म आउँछ अरे, एकदमै मिठो भने पोलोराको चाहिँ 25सम्म आउँछ अरे।
भने मतलब यो स्वाद चेक गर्ने मेसिन हो।
स्वाद चाहिँ गर्ने, अब 10 आयो 12 आयो भने त्यो अलिक कम हुने भयो, जति माथि हुँदै गयो त्यति मिठो हुँदै गयो। मैले चाहिँ मतलब यसरी देखाउँदै गर्दा एउटा प्र्याक्टिकली पनि देखाउनु मन हो, तर अहिले चाहिँ भर्खर फुल्दैछ। तर यो चाहिँ
यसले ड्रागन फ्रुटको मात्रै स्वाद पत्ता लगाउँछ कि अरूको पनि?
ड्रागन फ्रुट्सको चाहिँ जुनसुकै पनि बनाउँछ, स्विटनेस कति भनेर यसले चाहिँ यहाँनिर राखिन्छ, यसले यहाँ राखेपछि यसले मेजरमेन्ट गर्छ। अब एक किसिमले प्रेसर जाँचेको जस्तो, सुगर जाँचे जस्तो टाइपको भनौँ न है।
यसले विशेष चाहिँ गुलियोपना।
गुलियोपन कति छ अथवा स्विट मान्छेको जिउरोलाई त्यो चाहिन्छ नि त, त्यो चाहिँ जाँच्नको लागि हो। र यो चाहिँ मैले अब यो फल पाकेपछि गर्ने हो। मैले लिजा भन्ने जात त पाकेको थियो, त्यसलाई नगरिकन खाइयो, दुईवटा फल चाहिँ खाइयो है। यसलाई चेक गर्ने चाहिँ कुरो थियो, उहीँ फर्ममै थियो, अब खाने ल गर्मी छ भनेर भनियो, त्यतिखेर चाहिँ चेक गरिएन।
ल, यो घरै अगाडिको तपाईँको बारीमा चाहिँ तपाईँले यो आर्टिफिसियल तरिकाले पोलिनेसन गराउनु पर्ने किसिमका विभिन्न किसिमका चाहिँ ड्रागन फ्रुटहरू लगाउनु भएको छ।
हजुर हजुर,
र अर्को तपाईँको अब मेन प्लट छ, यहाँबाट 2 किलोमिटर पर भन्नुभएको छ, हामी त्यहाँ जान्छौँ हेर्नलाई।
मेन प्लट चाहिँ उता छ। हजुर, 2 किलोमिटर छ। म चाहिँ के भन्न चाहन्छु भने कति पनि यो मान्छेहरूलाई यो पोलिनेसन फल फुल्ने अनि त्यसपछि झरेर गयो, एउटा पनि फलेन भने त्यो आर्टिफिसियल पोलिनेसन गर्नुपर्ने हो। त्यसको बेलामा के गर्नु पर्यो भने अर्को प्लान्टकोबाट ल्याएर यो चाहिँ फिमेल पार्टमा त्यो चाहिँ राख्न म चाहिँ अनुरोध गर्दछु अरू चाहिँ मतलब यो व्यवसायीहरूलाई पनि अथवा चाहिँ हबीवालाहरूलाई पनि।
हुन्छ ल, हामी बाँकी कुराकानी पल्लो प्लटमा गएर गर्छौँ।
त्यो हस् हस्। यो चाहिँ मेरो मेन फर्म, उहाँ चाहिँ मतलब घरतिरमा राखेको चाहिँ त्यो कृत्रिम पोलिनेसन गर्ने घरमा राखेको हो, अघि हेरेको। यो चाहिँ मेन फर्म हो।
यो फार्म चाहिँ गजबको ठाउँमा रहेछ होइन, मासतिरपट्टि यति सुन्दर जङ्गल, एकदमै हरियाली वातावरण, अनि मौरी खोलाको नजिकै तपाईँको यो अर्को फार्म रहेको छ ड्रागन फ्रुटको।
हजुर हजुर
अब हामी भित्र छिर्छौँ, हेर्छौँ ल।
हजुर। यो चाहिँ प्रकृतिले साह्रै राम्रो दिएको छ र मान्छे चाहिँ यहाँ घुम्न आओस् र अनि आफैले फल टिपेर खाओस् भन्ने उद्देश्य हो। र यतापट्टि पार्किङ हुन्छ, यो साइडमा यो निकालेर यहाँनिर पार्किङ गर्ने, मान्छेहरू घुम्न आउने अनि त्यसपछि आफैले फल टिप्ने र खाने त्यो उद्देश्य चाहिँ हो।
ओके।
र यो पुरै चाहिँ अहिले 1000 बोट उहाँ र यहाँ आएर 1000 बोट छ, अहिले अझ लगाउनु बाँकी छ। यसमा ड्रागन फ्रुट्स मात्र नभएर अन्य फलफुलहरू पनि हुन्छन्।
यहाँ गर्ने उद्देश्य तपाईँको के हो? एकदमै राम्रो तरिकाले यहाँ चाहिँ तार जालीहरू लगाएर राख्नु भएको छ बारीलाई।
यो चाहिँ पुरै फ्रुट्स हुन्छ, यहाँ बागवानी नै हुन्छ पुरै। ड्रागन फ्रुट्सको अतिरिक्त अभोकाडो पनि छ, सुन्तला छ, त्यसपछि केजी अम्बा छ र यस्तै यो अङ्गुर पनि लगाएको छ यहाँ। यो चाहिँ अङ्गुर हो, यो वर्ष लगाएको हो, सिडलेस अङ्गुर हो। यो हर्मल 99 भन्ने पहाडमा फल्ने स्याउ हो।
ओके,
अब यो पुरै बागवानी हुन्छ यसमा। र एउटा यो खाली भागमा एउटा फार्म हाउस पनि बन्छ, साथसाथै यसमा अरू प्लान्टहरू।
यहाँ खाली छ ल।
मैले यो म्याङ्गोस्टिङ भन्ने चाहिँ नेपालमै छैन कि, त्यो म्याङ्गोस्टिङको बोटहरू मगाइरहेको छु। अनि त्यसपछि त्यहाँबाट ब्लुबेरी चाहिँ कमै लगाएको छ नेपालमा, यो क्लाइमेटमा ब्लुबेरी हुन्छ भनेर अहिले चाहिँ अमेरिकाबाट बिउ मगाइरहेको छु ब्लुबेरीको। र चाहिँ यो म्याङ्गोस्टिङमा चाहिँ दक्षिण भारतबाट मगाइरहेको छु। यसमा चाहिँ फलफुलहरू नै हुन्छ, पुरै बागवानी नै हुन्छ। यो कटेज टाइपको चाहिँ घर बनाएर अब त्यो गर्ने।
यो चाहिँ के?
अहिले त्यो स्टोर, अहिले यो टेम्पोररी स्टोर हो।
ए
अनि त्यो सामान पानी परेको बेला आदि इत्यादि मान्छेहरू
ओके, यहाँबाट सुरु गरौँ ल अब।
यो वर्ष लगाइएको हो। यो वर्ष, यो गत वर्ष लगाएको तल छ, तल चाहिँ यो वर्ष लगाएको, यो वर्षको पनि ग्रोथ राम्रो छ।
यहाँ चाहिँ बढी कुन जातको अथवा कस्तो खालको?
यो चाहिँ मलेसियन, यो लाइन र यो लाइन, यो दुईवटा लाइन चाहिँ मलेसियन हो। यो मैले चाहिँ त्यहाँ यो अहिले यो थप गरेको छु। यो किन थप गरेँ भने यो बोटहरूलाई यसले सपोर्ट गर्छ भनेर चाहिँ यसलाई थप गरेको छु। उहाँ छैन, घरमा थिएन र पोहोर सालकोमा पनि थिएन र अहिले यो थप चाहिँ यो दुईवटा तारहरू थप गरेको छु। यो त पहिलेकै नै भयो, ट्रेली सिस्टमको भयो। र यसको चाहिँ मतलब खेती गर्न चाहनेलाई एउटा जानकारी त्यो पनि गराउँ। यो चाहिँ यसबाट यसमा 10 फिट छ यो डिस्टेन्स, बिचमा ट्रली लिएर चाहिँ मतलब सानो गाडीहरू ट्रलीहरू लिएर फल टिप्नको लागि यो डिस्टेन्स 10 फिट बनाइएको हो। र यसरी चाहिँ तपाईँको के अरे 8 फुटको छ र बिचमा यो तिनवटा चाहिँ 2-2 फिटमा छ। र यो चाहिँ पिलर चाहिँ 4-4 को गर्छ मान्छेहरूले, मैले 5-5 को गरेको छु।
5-5 इन्चको। यो चाहिँ 35 वर्षसम्म फल्ने फल भएको कारणले अलिकति बलियो बनाउनुपर्छ भन्ने हिसाबको।
यो टेली सिस्टम गर्दै गर्दा यो तार चाहिँ किन थप्नुभयो त?
यो ट्रे यो चाहिँ जस्तै यो बोटहरूलाई यसले सपोर्ट गर्छ भन्ने हिसाबले नभाँचियोस्, बाँध्दै जानुपर्छ कि पुरै बाँध्दै जानुपर्छ। त्यसले गर्दाखेरि यो यहाँ राखिदियो भने यसमा सपोर्ट गर्छ भन्ने हिसाबले यो चाहिँ मतलब आफ्नै उसले अनुसन्धान भनौँ कि के भनौँ, त्यो चाहिँ आफैले गरे।
ओके।
अब यो चाहिँ बाहिर कतै सिकेको होइन, यो चाहिँ भने बाहिर
त्यसले बिरुवाको ग्रोथमा कुनै असर गर्दैन?
यो गर्दैन, यसले चाहिँ सपोर्टै गर्छ, यसले भाँचिने अर्नेबाट सकिन्छ।
एकदमै मजाले घुम्या छ त यो त,
यो हजुर हो, यो भेराइटी अनुसार हुन्छ नि यिनीहरू।
होइन? यो प्लान्ट एकदमै घुम्या छ।
यो मलेसियाको हो, ठ्याक्कै यसको नाम चाहिँ मैले उ गर्नु छ।
ल हेर्नुहोस् यहाँ दर्शकवृन्द, कस्तो मजाले घुम्या ल।
घुम्या हुन्छ यो। त्यो धेरै भेराइटीहरू छन्, अनि धेरै भेराइटी हुन यो आफ्नो आफ्नो टाइपको हुन्छ कि यिनीहरू।
ल यो दुईवटा चाहिँ मलेसियन भेराइटिज भन्नुभयो होइन?
त्यस्तो हजुर, यो दुईवटा लाइन त्यस्तो छ। अब यो एरिया चाहिँ यहाँभन्दा तलको चाहिँ तामिलनाडु र बेङ्गलोरबाट ल्याएको हो। यो पिङ्क फल्ने पनि छ यसमा, अनि सायम रेड सायम पिङ्क भन्नेहरू छ, र इन्डियन सी भेराइटी पनि छ। यो अहिले नेपालमा धेरै जसो मान्छेहरूले सी भेराइटी लगाइरहेको छ है। मैले त्यो इन्डियन सी भेराइटी पनि ल्याएको छु यसमा, सायम रेड सायम पिङ्क।
हेरौँ एकचोटि कस्तो भइरहेछ।
अब यो मलाई थाहा हुन्छ कि जस्तै यो चाहिँ मतलब सायम रेड वा पिङ्क हो। यो मोटो छ कि मैले लेखेको पनि हुने, यो अलि मेटियो।
लेखेर राख्नु भएको छैन। ओके। अनि यो एकदमै
तर यो थाहा हुन्छ पछि गएर फल्दाखेरि, किनकि पिङ्क फल्यो भने सायम पिङ्क, रेड फल्यो भने सायम रेड भनिन्छ। कतिपय त लेखेको थियो, यो मेटिएको रहेछ कि।
अनि यो मल्चिङको आवश्यकता किन पर्यो त?
यो अत्यधिक झार आयो यहाँ, साह्रै झार आयो, त्यसले गर्दा
एकदमै ढुङ्गाहरू देख्छौँ, फेरि कङ्क्रिट एकदमै छ, तैपनि झार आयो।
यो कङ्क्रिट त यसलाई त एकदमै राम्रो रहेछ यो कङ्क्रिट। स्लोप परेको जग्गा र माटो र कङ्क्रिट, यसलाई जरामा चाहिँ मतलब पानी जम्नै नहुने, त्यसले गर्दाखेरि यो माटो चाहिँ उपयुक्त छ। र यसमा झारहरू अहिले भर्खर निकालेको झारहरू हो। यो झार चाहिँ साध्यै बढी आउने भयो हुनाले यो मल्चिङ गरे हो।
मल्चिङ गरेपछि झार नियन्त्रणमा सहयोग पुगेको छ।
झार नियन्त्रणको लागि नै मल्चिङ गरे हो। यो सबै चाहिँ त्यही हो।
भनेपछि यो ढुङ्गाहरू हुँदा पनि फाइदै भएको छ।
यो ढुङ्गा तपाईँको ढुङ्गाले त यसलाई राम्रै गरिरहेछ, पुरै माटो माटोमा हुँदैन। यो तराईतिर मान्छेहरूले कतिपय फर्ममा त्यो गिटीहरू क्रसरको बालुवाहरू राखेर अनि चाहिँ लगाउनु भएको छ। भनेपछि यहाँ त मेरो यो नेचुरली नै त्यस्तै छ।
यो जग्गा चाहिँ कति रोपनीको हो?
10 रोपनी छ, अब आफ्नै हो।
10 रोपनी। यो आफ्नै प्रपर्टी?
यसमा चाहिँ मैले के सोचेँ भने तपाईँको अहिले यो चाहिँ मतलब कुनै फलफुल लगाउने हो र अहिले बाँझो नराखौँ। अनि यो रैथाने बाली पनि हो कोदो, धेरै वर्षदेखि बाँझो थियो, अनि यो कोदो फेरि आफूलाई पनि यो आवश्यक पर्ने, त्यही भएर यो कोदो रोपेको त्यो
ओके। हेर्न सक्छौँ दर्शकवृन्द, उहाँले एकदमै नेपालमा नयाँ तरिकाले व्यावसायिक रूपमा टेली सिस्टम प्रविधिबाट चाहिँ ड्रागन फ्रुटको खेती गर्नुभएको छ।
ट्रेली सिस्टम।
एकदमै कम मात्रामा देखिन्छ यो किसिमले खेती गरिएको।
हजुर,
यो सबै कुन भेराइटिजहरू?
अब यो ताइवान पिङ्क भन्ने छ यहाँ, यो कतिपय मेटिएको छैन, यो पिङ्क भन्ने यहाँ लेखेको छ।
ताइवान पिङ्क।
यी
लेख्नु त जरुरत देखियो होइन अब यो, किनभने
होइन, मैले यो लेख्ने नै हो। र यो कुरा के भने एउटा ट्यागलाई 50 रुपियाँ लिँदो रहेछ, 1000 ट्यागलाई 50,000 लाग्यो।
लाग्यो।
अनि यो करिब करिब मलाई थाहा छ होइन, कतिपयहरू त लेखेर पनि राखेको छु मेरो कपीमा, यो चाहिँ मतलब नम्बर दिएर यो यति नम्बर यति नम्बर भन्ने छ। अनि त्यसले पछि गएर यसलाई पुरै लेख्ने चाहिँ सोच बनाएको चाहिँ छु। यो यही वर्ष लगाइएको हो, यो वैशाखमा लगाइएको हो। यो पिङ्क हो, यो पिङ्क हो, यो पिङ्क हो, यो पिङ्क हो। त्यो पिङ्कहरू लेखिएको छ नि, कोही मेटिएको छैन त्यो पनि पिङ्क हो।
हजुर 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 हजुर।
यो लाइन पुरै पिङ्क रहेछ।
यो सबै पिङ्क लाइन।
ए पिङ्क।
ओके, हामी घुम्दैछौँ दर्शकवृन्द।
हजुर, यो झार निकाल्न त्यो एकैचोटि गएर यो झार ननिकाल्ने ल यस्तो झार आउँछ कि।
ल मास्तिरपट्टि झार निकालिएको, यतापट्टि झार भएको।
यो त्यो दिन काम गर्नु भ्याएनन् खेतालाहरूले, खेतालाहरूले भ्याएनन्, यो रहेको रह्यो भयो यतिको।
ल हेर्नुहोस् कति फरक छ। हजुर, यो मल्चिङ नभएको भए त है।
मल्चिङ नभएको त यस्तै हुन्छ।
तलतिर सबैतिर झार काट्न बाँकी छ अझै।
झारखण्ड माग्यो
मासतिर फेरि अर्को प्रविधि देख्दैछौँ हामी। मासतिरपट्टि के यो?
हो, असाध्यै बढी असिनु पर्ने ठाउँ हो यो, एकदमै बढी असिनु पर्ने। यो वर्ष त परेन। त्यसको लागि चाहिँ त्यो नेट राख्नलाई, असिनाबाट चाहिँ बचाउने नेट राख्नको लागि अहिले मैले यो जेठ असारको फर्स्ट विकमा निकालेको, त्यस बेलासम्म लगाइएको थियो। राखिराख्दा पनि हुन्थ्यो, तर त्यो नेट चाहिँ मतलब किन यो बर्खा घाम र पानीमा चाहिँ बिगारिराख्ने, अरू त्यसको चाहिँ मतलब लाइफ बढ्ला भन्ने हिसाबले मैले निकालिदिएको हो, नत्र नेट राखिराख्न पनि मिल्छ। अब यो चाहिँ विशेष गरी फागुनबाट असिनो पर्ने सिजनबाट असिनो नपर्ने सिजनसम्म चाहिँ राख्नु उद्देश्यले बनाइएको हो। यो चाहिँ यो फेरि यो आफ्नै आफ्नै मोडल हो, यो आफ्नै सोच र छैन, मैले आफ्नै हिसाबले चाहिँ तयार गरेको।
यो आफ्नै सोच तपाईँको, कहीँ पनि देख्नु भएको छैन यस्तो।
यसलाई
यो सफल होला नहोला होइन, अब हेर्न त बाँकी नै छ,
हेर्न बाँकी छ।
तर साँच्चीकै गजबले उहाँले चाहिँ नयाँ प्रविधिसहित यो गर्नुभएको छ।
अब एउटा आशा लाग्दो के छ भने जस्तै अब यो फ्रुटिङहरू आएछ कि, यो जम्मै फ्रुटिङहरू यिनीहरू आइरहेछ कि, बर्डहरू चाहिँ एकदमै निक्लिरहेछ कि। जस्तै यो चाहिँ यो सेल्फ पोलिनेसन हो। यसमा चाहिँ यो कमर्सियल भेराइटी पनि हो, सेल्फ पोलिनेसन पनि हुन्छ। यसलाई चाहिँ पोलिनेसन गर्नु पर्दैन, तर यसको पोलेन निकालेर अनि उहाँलाई घरमा चाहिँ जुन छ नि त्यसमा चाहिँ लाने गर्छु। अब यो चाहिँ दाना हो, यो चाहिँ दाना अहिले भर्खर फुलेको, अहिलेलाई 20-25 दिन लाग्छ अझै पाक्नलाई।
हजुर हजुर।
35देखि 40-45 दिनसम्म चाहिँ पाक्छ फलहरू। अब यसलाई यो राम्रो निस्किएको छ, ए तिनवटा निक्लिएको छ एउटै हाँगामा। यो सेल्फ पोलिनेसन हुनाले केही समस्या छैन। यो चाहिँ यो फलिरहेछ, यी फलिछ। अब यसलाई चाहिँ मैले यो फल चखाउनु पाएको कति राम्रो हुन्थ्यो, के अरे अब सकिनँ र वृक्ष मिटरले राखिन्थ्यो। अब यो
ओके, यो जातहरू कुन कुन छ यहाँ?
यसमा चाहिँ यो अमेरिकन ब्युटी हो, यो कति राम्रो छ ल। यो बोट चाहिँ अमेरिकनमा ल्याएको अमेरिकन ब्युटी, यहाँ मैले ऊ लेखेको पनि छु यहाँ। ए
ओके, ल हेर्नुहोस् दर्शकवृन्द, अमेरिकन ब्युटी अथवा अमेरिकन सुन्दरी होइन त। ल एकदमै फल पनि सुन्दर खालकै छ, यतापट्टि हेर्न सक्छौँ हामी।
अमेरिकन सुन्दरी अब ब्युटी हो फल। हजुर, अब यसरी बर्डहरू निकालिरहेछ कि, बर्डहरू निक्लिरहेछ। यो जस्ट 14 महिनाको भयो।
हजुर हजुर।
यो कुनै कुनै यस्तो ऊ पनि हुन्छ, बढी पानी पर्दाखेरि यो जान्छ। यो फल कुनै पनि फलफुलको फुले जति फल्दैन भन्छ नि, यसको पनि त्यही हो। अब यो चाहिँ बढी भएको अथवा धान आफै फ्यालिदिन्छ यसले। अब यो बडा इन्ट्रेस्टिङ लागेको छ मलाई, यो राम्रो छ कि यो पहिलो फल हो यो अमेरिकन ब्युटीको यति राम्रो भइरहेछ। यो अझ चाहिँ 10-15 दिन बढ्दाखेरि ठुलै हुन्छ होला। यो नेट चाहिँ राखेर अहिले यो निकालेको यतिखेर, यसमा नेट थियो, असिना पर्ने बेलासम्म नेट थियो अनि निकालेको।
नेट थियो
यसमा अर्को ऊ राख्न सकिन्छ
कुन त्यो हामीले फार्महरूमा हाल्ने खालको सेतो खालको
सेतो नेट। यसमा चाहिँ प्लास्टिक हालेर टनेल बनाउनु पनि मिल्छ, अर्को प्लास्टिक राखेर यसलाई सेभ गरौँ भन्न पनि मिल्छ।
नेट भन्नाले तपाईँले त्यो
जाली जाली त्यो असिना चाहिँ परेको पर्ने जालीहरू त्यो राखेको थिएँ।
ए त्यो खालको चाहिँ राख्नुभयो भनेको त्यो असिना प्रतिरोधात्मक।
असिना प्रतिरोधात्मक, यहाँ त असिना धेरै पर्छ, असिना आयो भने त यसलाई त जम्मै खाइदिन्छ, एकदम के भन्छ बिगारिदिन्छ।
ओके, ल त्यो खालको नेट चाहिँ हामीले स्याउ खेतीहरूमा पनि देख्छौँ दर्शकवृन्द, किवीहरूमा पनि लगाइएको हुन्छ।
हजुर,
त्यसरी नै उहाँले त्यही सोचमा चाहिँ लगाउनु भएको रहेछ।
यो लास्ट इयर चाहिँ गरेको हो, 14 महिना भयो। अब अलिअलि फलिरहेछ, यो फल भयो, यो फुल्दैछ। अर्को वर्ष त एकदमै मजाले फल्छ यो। मलाई एउटा डर के लाग्थ्यो भने यो अलिक त्यहाँ हाम्रो चाहिँ घर नेर भन्दा यो धेरै चिसो ठाउँ हो र पानी पनि धेरै पर्छ, लुम्ले नजिक छ नि त, पानी धेरै पर्छ र यतिको ग्रोथ हुँदैन कि भन्ने मलाई पहिला सुरुमा डर लाग्थ्यो।
एकदमै हजुर हजुर। पानी आउनै लागिसक्यो, आकाश हेर्न सक्छौँ।
तर यो ग्रोथ चाहिँ राम्रो ग्रोथ हो। यो चाहिँ अघि चाहिँ मैले यो यिनी फुलबाट पनि निकालेको हो पोलेन। अब यो पोलेन यो चाहिँ हेरियो चाहिँ मतलब हेरियसबाट पोलेन निकालेँ। अब यहाँ त दिनु पर्दैन, सेल्फ हो। अब उहाँ चाहिँ जुन कृत्रिमवाला छ अनि हेरियसको ठ्याक्कै एरियाभित्र राखिदिने।
त्यहाँ काम लाग्यो नि होइन?
यो टालिएको छ नि अहिले त, त्यो त्यहाँ होल थियो भने यो टालिएको छ, त्यस्तो हुन्छ यो।
ओके, हेर्दै जाउँ
हजुर,
के छ सम्भावना, कस्तो देख्नुहुन्छ नेपालमा ड्रागन फ्रुट खेतीको, यसको भविष्य के होला?
ड्रागन फ्रुट खेतीको सम्भावना राम्रो छ र यो एउटा राम्रो पक्ष के भने यो बच्चाले पनि खान मिल्छ, यसमा चाहिँ त्यो टोक्नु पर्दैन स्याउ जस्तो, र दाँत जसको छैन उसले पनि खान मिल्छ र खान मिल्छ मात्रै होइन, यसको न्युट्रिएन्ट्स हाई छ, खानुपर्छ, खानैपर्छ।
खानै पर्ने फ्रुटमा पर्छ एउटा।
न्युट्रिएन्ट्स हाई छ, फेभर के अरे फाइबर अत्यधिक भएको छ, अनि अरू न्युट्रिएन्ट्स पनि त्यत्तिकै छ। रोग प्रतिक्रिया रोधात्मक क्षमता पनि वृद्धि भएको छ। यो यसै यो बढी भयो, यसले चाहिँ आफैले रोगले नै फ्यालिदियो, त्यस्तो हुन्छ।
भनेपछि यसको सम्भावना राम्रै देख्नुहुन्छ तपाईँ?
मैले चाहिँ सम्भावना राम्रो देखाएको छु।
अब यो
तपाईँले अब वार्षिक यहाँबाट कति जति आम्दानी लिन सक्नुहुन्छ होला भन्ने अपेक्षा छ त?
मैले ठ्याक्क आकलन चाहिँ गरेको छैन यति पैसा बराबर, तर चाहिँ मेरो चाहिँ लगानी 3 वर्षमा निस्कनुपर्छ भन्ने लाग्छ।
अहिलेसम्म कति लगानी गर्नुभयो यो खेतीको लागि?
अब यो खेतीको ठ्याक्कैलाई भन्दा पनि मैले यो फर्म पुरै डेभलप गर्दाखेरि मेरो 25 पुगेको छ।
एकदमै प्रविधि समातेर गर्नुभएको छ परदेखि यहाँसम्म,
यो फर्महरू पुरै चाहिँ मतलब यो जाली लगाउने यी लगायत काम यहाँ र उहाँ गरेर।
यहाँ मात्रै 25 लाखको ड्रागन फ्रुटको खेती हुँदैछ ल।
हजुर, त्यो चाहिँ त्यति भएको छ। तर यति अरूलाई चाहिँ मैले चाहिँ मतलब खर्च गर्दाखेरि कमले पनि गर्न मिल्छ भन्ने भन्छु। जस्तै यो ट्रेली सिस्टम नगर्ने हो भने धेरै सस्तो पनि पर्छ। अनि अब यो पुरै चाहिँ जाली लगाएको छ, अनि मैले ह्याबी चाहिँ एङ्गलहरू हालेको छु, त्यो चाहिँ मतलब यहीँ घर भयो भने त पर्दैन थियो नि, मेरो त घर अलि पर भएको कारणले लगाउनु पऱ्यो। यो चाहिँ ताइवान पिङ्क अम्बा हो, यही वर्ष लगाएको, यो फ्रुटिङ भइरहेछ कि।
ल, मकै पनि रोप्नु भएको रहेछ उहाँले आफ्नै लागि।
यो मकै अब यो खाली राख्नुभन्दा भनेर अहिले रोपिदिएको। तर यो भित्र ऊ अरू छ, अरू जस्तै यो त्यो के अरे सिडलेस ऊ के अरे हलुवा बेत, सिडलेस हलुवा बेत हो यो। यो चाहिँ मतलब काँचै खाँदा नि टर्रो हुँदैन, त्यस्तो टाइपको छ।
ओके,
यी सुन्तलाहरू हो।
साँच्चीकै सुन्दर ठाउँमा चाहिँ उहाँले यो फार्म विस्तार गरिराख्नु भएको छ। दर्शकवृन्द हेर्न सक्नुहुन्छ, आउँ आउँ लाग्ने खालको छैन त हेर्दाखेरि। ल हेर्नुहोस् त कति मजाले सिनहरू हेर्न सकिन्छ, झरनाहरू पनि छ यहाँनिर, खोला एकदमै राम्रो।
शान्त आनन्दको ठाउँ छ र यहाँ फलहरू फलिसकेपछि आफैले टिपेर खाने किसिमको चाहिँ बनाउन खोजिरहेको छु।
ओके,
हेरौँ,
यो जति पनि नलेजहरू चाहिँ कसरी गेन गर्नुभयो तपाईँले? युट्युबहरूमा भिडियो हेरेर अथवा सोधेर?
यो चाहिँ युट्युब र भिडियो पनि एउटा चाहिँ हो, अहिले त माध्यम स्रोत हो।
सोर्स हो होइन?
तर म फर्महरू भिजिट गरेको छु, इन्ट्रेक्सन गरिरहेको छु फर्म ओनरहरूसँग। अहिले पनि मतलब त्यो बेङ्गलोरको अब हिन्दी चाहिँ हुने भयो नि त, त्यहाँ चाहिँ मेरो अहिले पनि सम्पर्क भइरहन्छ। यो लाइभ देखाउँछु मैले उहाँलाई, वेल गर्नुभएको छ भन्नुहुन्छ उहाँले है।
ओके,
यो चाहिँ जम्मै फुलहरू छ, यसो निस्किरहेको छ।
भनेपछि विशेष चाहिँ फार्महरू भिजिट गरेरै यो ज्ञानहरू बटुल्नु भएको हो।
फार्महरू भिजिट प्लस अनि अब युट्युब पनि, साथमा युट्युब पनि हो। यो कमर्सियल भेराइटी हो, यो एस रेड, यो एस रेड भनेको यो साइम रेड हो, यो थाइल्यान्डको कमर्सियल भेराइटी हो यो। अब यो पहिलोपटक फलेको फल नै यति राम्रो भएको छ, यो पनि यति राम्रो भएको छ। यो हेरियो चाहिँ यो फिमेलको हो, यो यस्तो फाल्दाखेरि यस्तो रहन्छ कि यो फिमेल पार्ट हो यो।
अनि यो फार्मलाई अझै विस्तार गर्नुहुन्छ कि अन्त पनि जग्गाहरू भाडामा लिएर गर्नुहुन्छ कि आफ्नो जग्गा जति छ त्यतिमै सीमित रहनुहुन्छ?
होइन मेरो जग्गा अरू पनि छ यहाँ छन त। अब हेरौँ यसले यसको रिजल्ट के देखिन्छ। यसको अब भर्खर त यो रिसर्चकै क्रममा छु होइन, कस्तो फल्छ, कति फल्छ, कुन मतलब स्वादको आउँछ होइन, त्यो हिसाबले जग्गा अरू पनि छ मेरो यहाँ। त्यस्तो
पक्कै पनि अब तपाईँले एकदमै फरक किसिमले अरूको भन्दा भिन्न किसिमले चाहिँ यो खेती गरिरहनु भएको छ होइन? तपाईँबाट खास अरू किसानहरूले अथवा यो खेतीमा आउन चाहनेहरूले सिक्न सक्ने विशेष पाठ चाहिँ के छ त?
मैले
यो प्रविधि त एउटा भयो।
चाहिँ मतलब यो सबै क्षेत्रहरू हामीले पहिला धान रोप्थ्यौँ। अब यहाँ सयौँ रोपनी, सयौँ कि हजार रोपनी होला, मेरो मात्रै होइन सबैको यो ठाउँमा। यसरी बाँझो राखिनु हुँदैन, जे हुन्छ नि जे हुन्छ त्यो लगाउनुपर्छ, एउटा शिक्षा त्यो दिनु पनि खोजेको हो। र केही मात्रै भयो भने आफ्नो आफ्नो ठाउँमा गर्दै गयो भने फलफुल प्रतिस्थापन, आयात गर्ने कुरामा प्रतिस्थापन पनि हुन्छ मेरो भन्ने मान्यता हो। र ठ्याक्कै मैले आफ्नो हिसाबले भन्दा पनि आफ्नोलाई पनि हो, पहिलो त आफूलाई हो, अरूले पनि गरून्, बाँझो जग्गा नराखुन्। जस्तै मैले यहाँ अब केजी अम्बा लगाएको छु, त्यो केजी अम्बा हो, 3 वर्षको हो त्यो केजी अम्बा, अनि ताइवान पिङ्क, अनि यो चाहिँ एउटा ल्याएको छु, यो हेऱ्यो राम्रो चाहिँ ऊ छ, यो नेपकुन ऊ हो, के अरे ऊ आरु, यो आरुको झुस हुँदैन, स्याउ जस्तो एकदमै मिठो हुन्छ। यो चाइनिज बिरुवा हो, 2000 रुपियाँ प्रति गोटा, मैले ललितपुर गोदावरीबाट लिएर आएको है। अब यो जातको भयो भने यही लगाउ हुन्छ होइन। यहाँ के हुन्छ, यो माटोमा के हुन्छ त्यही चाहिँ मतलब गर्नको लागि मैले प्रेरित त्यो अम्रपाली आँप हो यो होइन। यो चाहिँ ग्राफ्ट गरेको अवकाडो हो, यो चाहिँ अर्को वर्ष फल्छ, धनकुटाबाट ल्याएको हो म आफै गएर। अनि यो चाहिँ मतलब बिजुवाला अवकाडो हो, यो पनि यो 2021 भनेपछि 24 3 वर्ष भयो यो लगाएको। अनि ऊ त्यो 3 वर्ष भयो लगाएको, परेको पनि 3 वर्ष भयो। यिनीहरू 20 बोट लगाएको छु यो अभोकाडो। यो चाहिँ नेक्स्ट इयर फल्छ, यो फल्छ। अब हेरौँ।
ओके ल,
यो लिची सिडलेस लिची हो यो। अब कस्तो हुन्छ थाहा छैन यहाँ। मेरो उद्देश्य के भने यहाँ भएको फल यो हुन्छ, यो लगाउनुहोस् भनेर यो बेल्टमा साथै खाली भएको ठाउँमा चाहिँ लगाउने मेरो चाहिँ मतलब अरूलाई पनि अब के भन्ने अब प्रोत्साहन गर्ने मेरो उद्देश्य हो। यसरी के हुन्छ त्यही किसिमको अरूलाई पनि होस् र आफूलाई पनि एउटा चाहिँ मतलब एउटा आनन्द पनि हो, हबी पनि हो है, आफूलाई एक्टिभ राखिराख्ने एउटा चाहिँ इन्ट्रेस्ट पनि हो र आफ्नो लागि फल चाहिँ सकेसम्म आफ्नै बारीबाट जम्मै उत्पादन गर्न सकियोस्, पहाडमा फल्ने फलहरू उत्पादन गर्न सकियोस् र आफूले प्रयोग गर्ने र बढी भएको बिक्री गर्ने आय आर्जन पनि भयो। र अरूलाई मेन चाहिँ यो बाँझो राखेर म भन्ने गर्छु कि बाँझो जग्गा नराखौँ, केही न केही लगाउँ।
ओके ल। अनि रिटायर्ड हुनेहरूलाई चाहिँ के भन्नुहुन्छ त निजामती सेवाबाट?
कतिपय साथीहरूसँग मलाई सम्पर्क गरिरहन्छ, कति राम्रो काम गर्नुभएको छ भनेर। यो चाहिँ एक्स सचिवहरूले पनि गर्नुभएको छ, भूतपूर्वक चाहिँ मतलब रिटायर भएका सचिवज्यूहरूले पनि हुनुहुन्छ मेरो सम्पर्कमा, उहाँहरूले पनि भन्नुहुन्छ तपाईँले त कति एक्टिभसँग काम गर्नुभएको छ, अब फेरि त्यो गरौँ भने हाम्रो घर जग्गा चाहिँ छैन, सहरमा थोरै छ होइन, त्यसको लागि यही गर्नुपर्छ भन्ने छैन। हजुरको अब विभिन्न कुराहरू छन् अनि यही गर्न मन लाग्छ भने छत त होला, हजुरको छत होला अथवा अलिकति चाहिँ मतलब आँगन होला, त्यहाँ चाहिँ केही बोट लगाउँ न, केही बोट लगाउनु, त्यसले पनि आफूलाई आनन्द दिन्छ, त्यहाँ भुल्न पाइन्छ अनि त्यसको फल खान पाइन्छ। आफ्नो बोटको फल भनेको खाना भनेको धेरै मिठो हुन्छ कि, धेरै आनन्द लाग्छ कि भन्ने गर्छु।
हुन्छ ल, हामी कार्यक्रमको अन्त्यमा छौँ। समय दिनुभयो, घुमाउनु भयो, एकदमै भिन्न किसिमले खेती गर्नुभएको रहेछ, एकदमै खुसी छु म। फेरि पनि तपाईँलाई हामी फलोअप गर्दै नै रहनेछौँ है। आजको लागि चाहिँ बिदा हुन्छौँ।
मैले के आग्रह गर्न खोजेँ भने हाम्रो यो फल तयार भएपछि यो पोखरा चाहिँ आउँदाखेरि यहाँ आउने गर्नलाई मैले आग्रह गरेँ र त्यहाँदेखि काठमाडौँदेखि यहाँसँग आएर यो एक किसिमले रिमोट नै भन्नुपर्छ, छन त हामीले बाटोहरू ल्याएका छौँ, त्यति रिमोट त होइन तर पनि रिमोट हो। म आएर यत्रो चाहिँ मतलब मेरो बारेमा मैले आफ्नो गरेका कामहरूको बारेमा र सेयर गर्ने मौका दिनुभयो, म धेरै धेरै आभार व्यक्त गर्न चाहेँ। र कृषकहरूलाई, विशेष गरी कृषकहरूको जसको जग्गा जमिन छ उहाँहरूले कृपया केही न केही लगाउनुहोस्, त्यसले चाहिँ देशलाई पनि राम्रो गर्छ, आफूलाई पनि राम्रो गर्छ भन्ने चाहेँ।
बुढेसकालमा रोग पनि लाग्छ धेरै होइन, त रोग नियन्त्रणका लागि भए पनि
लाग्छ। त्यसले आनन्द हो। म प्रत्येक बोटहरू आएर बिहानमा हेर्छु, मलाई I therapy पनि हुन्छ कि अर्कै आनन्द फिलिङ हुन्छ यहाँ आउँदाखेरि। प्रत्येक दिन म मर्निङ वाक गर्छु, त्यहाँदेखि यहाँसम्म आउँछु, मलाई आधा घन्टा 25 मिनट आधा घन्टा आउन लाग्छ, 25 मिनट आधा घन्टा म भुल्छु, घर पुग्दा मलाई मेरो 1.5 घन्टा चाहिँ यसरी चाहिँ आनन्दमा बित्छ। त्यही भन्न चाहेँ।
एकदमै शुभकामना व्यक्त गर्दै हामी छुट्छौँ। नमस्ते।
हस् त, धन्यवाद।